सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी महारानीज्यू, तपाईलाई मेरो आज एउटा प्रश्न छ। तपाईको आँखा फुटेको छ, तपाईको आँखामा रतन्दो लागेको छ भने बेलैमा गएर तपाईले उपचार गराउनुहोस्, तपाईको आँखाको अपरेसन गर्नुहोस्। प्रधानमन्त्रीले किडनी बदले तपाई आँखा बदल्नुहोस्। तपाईसँग पैसा छैन भने हामी 3 करोड नेपाली जनता एक एक रुपियाँ भिख दिएर तपाईको आँखाको उपचार गर्छौँ। जुन देशका राष्ट्रपति महिला छन् त्यही देशका महिलाहरू सुरक्षित छैनन्, त्यही देशका महिलाहरू अन्याय अत्याचारमा परेका छन्, त्यही देशका महिलाहरू लाखौं महिलाहरू दिन प्रतिदिन बलात्कार भइरहेका छन्, दिन प्रतिदिन लाखौं महिलाहरू देश विदेशमा बेचिएका छन्, लाखौं महिलाहरू घर परिवारदेखि दमनमा परेका छन्, लाखौं महिलाहरूले दाइजो प्रथाका कारणले ज्यान गुमाउनु परेको छ, लाखौं महिलाहरू घर परिवारमा शिक्षा नपाएर दमनमा परिरहेकाहरू पढ्न नपाएर घरमा शोषणमा दमनमा परिरहेका छन्, उनीहरूले शिक्षा दीक्षा पाएका छन्। महिलाहरू गर्भवती हुँदाखेरि उपचार नभएर मर्नु परेको छ, लाखौं महिलाहरू अन्याय अत्याचारमा परेका छन्, दमनमा परेका छन्, देश विदेशमा बेचिएका छन्, उनीहरूले न्याय पाएका छैनन्। निर्मला बलात्कार काण्ड जस्ता लाखौं महिलाहरूले जुन बलात्कार भइरहेका छन्, जुन महिलाहरू एसिड प्रहार भइरहेको छ महिलामाथि, उनीहरूले कानुन न्याय पाएका छैनन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी महारानीज्यू, तपाईलाई मेरो आज एउटा प्रश्न छ। तपाईको आँखा फुटेको छ, तपाईको आँखामा रतन्दो लागेको छ भने बेलैमा गएर तपाईले उपचार गराउनुहोस्, तपाईको आँखाको अपरेसन गर्नुहोस्। प्रधानमन्त्रीले किडनी बदले तपाई आँखा बदल्नुहोस्। तपाईसँग पैसा छैन भने हामी 3 करोड नेपाली जनता एक एक रुपियाँ भिख दिएर तपाईको आँखाको उपचार गर्छौँ। जुन देशका राष्ट्रपति महिला छन् त्यही देशका महिलाहरू सुरक्षित छैनन्, त्यही देशका महिलाहरू अन्याय अत्याचारमा परेका छन्, त्यही देशका महिलाहरू लाखौं महिलाहरू दिन प्रतिदिन बलात्कार भइरहेका छन्, दिन प्रतिदिन लाखौं महिलाहरू देश विदेशमा बेचिएका छन्, लाखौं महिलाहरू घर परिवारदेखि दमनमा परेका छन्, लाखौं महिलाहरूले दाइजो प्रथाका कारणले ज्यान गुमाउनु परेको छ, लाखौं महिलाहरू घर परिवारमा शिक्षा नपाएर दमनमा परिरहेकाहरू पढ्न नपाएर घरमा शोषणमा दमनमा परिरहेका छन्, उनीहरूले शिक्षा दीक्षा पाएका छन्। महिलाहरू गर्भवती हुँदाखेरि उपचार नभएर मर्नु परेको छ, लाखौं महिलाहरू अन्याय अत्याचारमा परेका छन्, दमनमा परेका छन्, देश विदेशमा बेचिएका छन्, उनीहरूले न्याय पाएका छैनन्। निर्मला बलात्कार काण्ड जस्ता लाखौं महिलाहरूले जुन बलात्कार भइरहेका छन्, जुन महिलाहरू एसिड प्रहार भइरहेको छ महिलामाथि, उनीहरूले कानुन न्याय।